नेपाल र म्यानमार एक खेलअगावै Four Nations Women's International Football च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेका छन्। नेपाल र म्यानमार दुवैले लगातार दुई खेल जित्दै फाइनलमा एक अर्कासँगको भेट पक्का गरेका हुन्। नेपालले बिहिबार लेबनानलाई 1-0ले हराएपछि म्यानमारसँगै फाइनल प्रवेश गरेको हो। आजै भएको पहिलो खेलमा म्यानमारले किर्गिस्तानलाई 5-0ले हराएको थियो। साबित्रा भण्डारी साम्बाले पहिलो हाफमा गरेको गोल नेपालको जितका लागि पर्याप्त रह्यो। दशरथ रङ्गशालामा लेबनान विरुद्ध नेपालले खेल अवधिभर दबाव बनायो। गोल गर्ने अवसर आधा दर्जनभन्दा बढी सिर्जना गर्यो, जहाँ एक गोल मात्र सम्भव भयो। खेलको 9औं मिनेटमा लेबनानको प्रयास सफल भएन। नेपालको डिफेन्सिभ ल्याकमा क्रिस्टी मलाउफले बक्सभित्रबाट हानेको प्रहारलाई गोलकिपर एन्जिला सुब्बाले पञ्च गरेर बचाइन्। खेलको 10औं मिनेटमा नेपालले पनि मौका गुमायो। विमला चौधरीले 6 यार्ड बक्स नजिकैबाट हानेको प्रहार आकाशियो। खेलको 13औं मिनेटमा लेबनानकी लायला इस्कन्दरले पाएको मौकालाई गोलमा परिणत गर्न सकेनन्। यसपछि 15औं मिनेटमा प्रीति राईले हानेको लङ रेन्ज सट क्रसबार नजिकैबाट बाहिरियो। 31औं मिनेटमा लेबनानकी क्रिस्टी मलाउफले दिएको क्रसमा लायला इस्कन्दरले कनेक्ट गर्नुभन्दा पहिले नै गोलकिपर एन्जिला सुब्बाले बचाइन् र पूजा राणाले बल क्लियर गरिन्। यसपछि नेपालले 42औं मिनेटमा अग्रता बनायो। विमलाको कर्नरमा लेबनानकी लायला इस्कन्दरले क्लियर गरेको बललाई साम्बाले बक्स बाहिरबाट हानेको पावरफुल सट फराहा एल टयारलाई रिफ्लेक्ट हुँदै गोलमा परिणत भयो। यो सँगै नेपालको पहिलो हाफमा 1-0को अग्रता सिर्जना भयो। 59औं मिनेटमा नेपालको अग्रता दोब्बर बनाउने उत्कृष्ट मौका खेर गयो। साम्बाले दिएको सटिक क्रसमा अनमार्क पोजिसनमा रहेकी सविता राणा मगरले हानेको प्रहार आकाशियो। दोस्रो हाफमा 3 खेलाडी परिवर्तन भयो। यो क्रममा प्रमुख स्ट्राइकर लायला इस्कन्दरलाई पनि परिवर्तन गरियो, तर पनि लेबनानले उत्कृष्ट मुभहरू बनाउन सकेन। इन्जुरी समयमा जबाहा अरबीले बक्स बाहिरबाट हानेको प्रहार क्रसबारमा लागेर फर्कदा नेपाल गोल खानबाट जोगियो। दोस्रो हाफमा दुवै टिमबाट गोल नहुँदा साम्बाकै गोल निर्णायक बन्यो। 1-0को जितमा लगातारको दोस्रो जितसहित नेपालले फाइनलमा स्थान बनायो। म्यानमारले पहिलो खेलमा लेबनानलाई 3-1ले हराएको थियो। च्याम्पियनसिपमा आइतबार लिगमा पहिलो खेल 2 बजे लेबनान र किर्गिस्तान बीच हुनेछ भने दोस्रो खेल साँझ 6 बजे नेपाल र म्यानमार बीच हुनेछ।